Hello, namaste everyone. Welcome to my vlog. Okay, good morning. आज दुबई जाँदैछु म। आजको यात्रा दुबईको यात्रा छ। मेरो अफिसको काम पनि साथसाथ तपाईँहरूलाई चाहिँ भ्लग बनाउँदैछु। अब जाँदैछु। मेरो एकजना मेरो भान्जा पनि हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ। एकछिन अलिकति हिँड्छु म, त्यहाँ गएपछि गाडी चढ्छु। आजको विशेष खालको चाहिँ यात्रा हुनेछ आज। आज विशेष खालको vlog, Abu Dhabi to Dubai, Dubai to Abu Dhabi. सम्भवतः आजै फर्किन्छु होला, अफिसको काम सकिन्छ होला, I hope. Okay, सबै कुराहरू अब म बाटोमा तपाईँहरूले बिहानको अबुधाबी यस्तो बवाल देखिन्छ है बिहानको Abu Dhabi. Good morning Abu Dhabi. टक्क दामी। है क्या म पहिलो धेरै पछि यस्तो बिहानै चाहिँ उठेर हिँडेको, लास्ट चाहिँ रमाइलो लाग्यो ल। चिल के रिफ्रेस भयो। चलो बिहान ए हाल्ला जस्तै आउँछ गाडी त, फोक्ला चाहिँ गरेर आउँछ त एउटा गाडी। अनि अब धेरै भएको थियो, लगभग एक वर्षै भएको थियो म, किन अब ठ्याक्कै चाहिँ छैन नि त, अब बिहानको ठ्याक्क निस्किने सेड्युल टाइपको चाहिँ जब छैन के अरे। अब ड्युटी भए त बिहानको ड्युटी बेलुका ड्युटी दिउँसो हिँड्नु पर्थ्यो। अब बिन्दास चिल पारेर अब आफ्नै काम है, बिजनेस, आफ्नै बिजनेस भइसकेपछि त त्यो टाइमिङ बिहानै उठ्ने क्याने हुन्थेन ल, लेट नाइट हुन्थ्यो काम, जति जहिले पनि लेट नाइट काम। अनि त्यसपछि सुतायो भनेको 5, 4, 5 त अभियसली बज्ने, उठ्दाखेरि जहिले पनि 12-1 बज्थ्यो। त्यसपछि बिहानको चाहिँ एक वर्ष भएको थियो बिहानको चाहिँ यस्तो चाहिँ फ्रेस वातावरण चाहिँ देख्नु नपाएको। आज त मजा मन प्रफुल्ल चाहिँ भएर आयो है आज। ओके ल म हँसिला नै बिल्डिङ पनि हाँसिरहेको जस्तो लाग्यो कि बिहानको चाहिँ सिनमा बिल्डिङहरू पनि। अब हेरौँ के हुन्छ, बसमा जाने कि ट्याक्सी प्रयोग गर्ने। अब भान्जासँग भेटेपछि थाहा हुन्छ। पिताम्बर भान्जा, my dear मान्छे, अब आइसक्यो हो कि होइन थाहा छैन। मलाई यिनी जस्तै लाग्थ्यो, कन्फ्युज भयो, होइन सर आर्यन सर मान्छे। हे के अब हिँडिसके मामा भने हो मान्छेले जहाँसम्म लाग्छ। चस्मा होइन, यिनी चाहिँ होइन, कपाल कटाइदियो त हो जस्तो लागिरहेको, अनुहार पनि ठ्याक्कै त्यस्तै नै रहेछ। हेलो भान्जु, ल के छ अब? गुड मर्निङ, गुड मर्निङ। ल
गुड मर्निङ, गुड हेलो सबैजनालाई।
ल भनौँ त केही, कहाँ हिँडेको?
कहाँ दुबईतिर हिँडेको आज दुबईको यात्रा, दिदीको कोसेली नेपालबाट आएको भयो थुप्रो दिन दिदीको कोसेली बोकेर हिँडेको।
कामकाज ए अँ सब ल त खाना हुने भएको छ त कोसेली, त खाना हुने भएको छ त कुहिएर हेर्दा कहिले कहिले ल्याएको?
हजुर। होइन, कपडा सपडा खण्डै छन्।
ए ल भान्जासँग फाइनल्ली भेट भयो। अब हामी वेट गर्छौँ, गाडीले लामै समय लाग्यो भने हामी के ट्याक्सीमा जान्छौँ, नत्र भने हामी 34 नम्बरको गाडीमा जान्छौँ है त।
हाम्रो मामा हुनुहुन्छ कि यहाँको।
ओके, ठुलोबडा मान्छे ठुलै गाडीमा जाने होला नि होइन?
बाबा।
म अलबदा बस स्टेसन झरिसकेँ होइन। अब हामी चाहिँ आज भएछ अर्को मैले नयाँ पर्स लिएको, नयाँ पर्स लिँदाखेरि त्यो दुबई कार्ड चाहिँ त्यसैमा छुटेछ। अब त्यहाँ अब नयाँ कार्ड पनि बनाउनु पर्ने स्थिति भइसक्यो। क्या दामी ल भएको छ। अस्ति मैले यो बुटोलाई तपाईँ एक साइडबाट मात्रै देखाएको थिएँ भने आज हेर्नुहोस्, यो आर्टिफिसियल यस्तो दामी बनाएको छ यो बुटोलाई, कटक्कै ढलेको बनाएको छ यो बुटो। अस्ति मैले हेर्दा सर्लक्क पल्टिएको ढलेको चाहिँ बनाएको छ। यो बुटो अस्ति चाहिँ यस्तो बनाएको ठ्याक्कै तपाईँको चाहिँ ला सर्लक्क यहाँ चाहिँ यो तरिकाले चाहिँ बाघको बुटो ल अब यो एरियामा चाहिँ यत्रो बुटो चाहिँ ढलेको चाहिँ देखाएको छ क्या, कस्तो दामी छ। ओके गाइज, अब हामी अब भित्र छिर्छौँ, किन भित्र चाहिँ छैन। अस्ति मलाई सातो लैसकेको छ यहाँ यो, किन भन्दा यो अफिस गभर्मेन्टको यो भित्र चाहिँ पुलिसहरू आर्मीहरू बसेका हुन्छन्, त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ भित्र चाहिँ एलाउ छैन।
अब बिचमा के रहन्छ कसो हुन्छ सबै कुराहरू तपाईँलाई खिच्दै देखाउँदै चाहिँ म तपाईँहरूसँग जान्छु। अब मसँग मेरो भान्जा पिताम्बर भान्जा चाहिँ सँगै हुनुहुन्छ। आज हामी दुवैजना। भान्जु, अब के छ यात्रा कस्तो भइरहेछ भान्जा?
यात्रा त एकदम राम्रो भइरहेछ। अब मामा भान्जाको यात्रा पहिलोचोटिको हो।
भान्जा मजाले देखिन्छ यो यात्रा, यो ऐतिहासिक यात्रा हुने भयो हेर्नुहोस्।
यात्रा चाहिँ
अब यो दुबई नगई पनि भएको छैन, नपुगी पनि भएको छैन। अब बिचको सबै कुराहरू चाहिँ त्यहाँभित्र चाहिँ खिच्न चाहिँ मिलेन हेर्नुहोस् होइन। यहाँको चाहिँ नियमले कानुनले चाहिँ अफिसियली सरकारी अफिसियली चाहिँ अफिसमा चाहिँ खिच्न चाहिँ पाइँदैन हेर्नुहोस् होइन। अहिले हामी चाहिँ गाडीमा छौँ, हामी दुईजना मात्रै सिट पाइएको छैन। कति भाग्यमानी हामी, यो धरतीको सबैभन्दा भाग्यमानी चाहिँ मामा भान्जा हामी नै हो। फेरि नगई पनि भएको छैन हेर्नुहोस् होइन।
मजबुरीको फाइदा उठाइ जस्तो भयो।
लगभग हामी कति 3 घन्टा जति वेट गऱ्यौँ हामीहरूले। र अहिले यो यात्रा ठ्याक्कै नेपालको फ्लेभर चाहिँ धेरै भएको थियो, यस्तो यात्रा गर्न नपाएको चाहिँ आज हामी चाहिँ मामा भान्जा अगाडि चाहिँ
यसो अगाडि पनि देखाइदिनु, अगाडि चाहिँ हल्का उठाएर देखाइदिनु पर्छ।
उठ्न पाइन्छ पाइँदैन थाहा छैन, देखाउन पाइन्छ पाइँदैन थाहा छैन। यहाँ धेरै कुराहरू चाहिँ डराउनु पर्ने क्या, हरेक कुराहरू अब कक्षमै ढोका टक्क यहाँ चाहिँ ढोका छ, यतापट्टि गयो भने चाहिँ ढोकामा हामी बसेका छौँ मामा भान्जा।
कक्षामा बस्यो होइन,
अब हेरौँ अब बिचमा के के हुन्छ ती कुराहरू तपाईँहरूलाई देखाउँदै। अब यो लास्टो दामी ल पाइनएप्पल टावरमा आइसक्यौँ हामी। वाउ
ठिक्क टाइममा पुगेर रहेछ नि।
त दामी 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 पाइनएप्पल टावर।
आफ्नो राम्रो राम्रो यस्तो खोला हजुरलाई तपाईँहरूलाई देखाइरहेको छ। त्यस सब्सक्राइब चाहिँ यता चाहिँ हालिदिएको नि त होइन, अलिअलि खोला चाहिँ हामीले चाहिँ देखाउँदै गर्छौँ तपाईँहरूलाई।
ल ल यस, thank you भान्जा, मिठो तरिकाले चाहिँ भन्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you भन्दै
र यात्रा चाहिँ ऐतिहासिकै भन्छ है यसलाई, यो यात्रालाई त यस्तो दुबईमा अब चाहिँ आएर यसरी चाहिँ घरमा सुकुलमा बसे जसरी के लग्यो पाइयो भनौँ न, नत्र त पाइन्थेन नि त।
यात्रा धन्नै धन्नै लग्यो त्यही भन्ने कुरो ठुलो कुरो, धन्नै लगिदियो भनौँ नि त्यति भन्ने एलाउड छैन नि यात्रा।
किनभने पन्च गरिसकेको छ त होइन, फेरि नभए पनि भएको छैन। अब त्यो कुरा पञ्च। Okay, thank you very much, don't forget.
Next अब नेक्स्ट विक यो राम्रो कन्टेन्ट लिएर हजुरको अगाडि आउनेछ।
होइन, अब यो टुर एन्ड ट्राभलको कन्टेन्ट नै आफैमा कन्टेन्ट नै हो कि हामी जुनसुकै ठाउँमा जान्छौँ, जुन ठाउँबाट हामीले चाहिँ भ्लगिङ गर्छौँ त्यही नै कन्टेन्ट हो कि होइन।
मामा भान्जाको साथ नेक्स्ट भिडियो नि आउँछ।
यो टुर एन्ड ट्राभलको लागि त तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा बस्नु भएको छ, नेपालै बसेर तपाईँलाई दुबई देख्न पाउनु भएको छ होइन, अरू देशमा बसेर पनि तपाईँले चाहिँ दुबईको यात्रा गर्न पाउनु भएको छ नि त होइन। आज हामी यहाँ छौँ। तर सबै कुराहरू चाहिँ नि अब सबै है बस्ती पुरै बस्न थालिसक्यो कि होइन, सब बस्ती चाहिँ बस्न थालिसक्यो क्या यहाँ।
बगैँचाको त कति राम्रो छ, मस्त क्या त्यो हाम्रो गाउँतिर घर जस्तो देखिन्छ घरिघरि त।
हेर्नु न कस्तो दामी हरियाली हरियाली बनाइसक्यो। हामी बिच अबुधाबी, हामीले अबुधाबी छोडिसक्यौँ, छोड्यौँ।
यता आइज त्यस्तो घरतिर आइज जस्तो फिल आउने। छोडेन छोडेन, यही हो लास्ट पार्क।
अब हामी त्यो यहाँको चाहिँ अबुधाबी र दुबईको सिमाना कहाँ छ? अलि अगाडि हो, त्यसलाई के भन्छ?
खै के भन्छ तर दुबई बोर्डर भन्छ कि के भन्छ, अब
दुबई अबुधाबी त्यसलाई के ठाउँ भन्छ? कहिले हामी चाहिँ त्यो कोरोनाको बेलामा, पेन्डामिकको बेलामा म घरबाट आउँदाखेरि चाहिँ त्यो चाहिँ भएको थियो कि त्यहाँ।
खासै जानकारी चाहिँ छैन।
लगभग अब 1 घन्टा पुगिन्छ हामी।
एक घन्टा त पुग्दैन हो, पुगिन्छ होला हौ।
हामी नजिक नजिकै आइसक्यौँ।
अब आबुधाबीबाट त पट्टियो,
हामी धेरै नजिक आइसक्यौँ। अब
अब आधीबाट आबुधाबी भइहाल्यो, आधीबाट यता भइहाल्यो, अब ठिकै छ।
अब 40, अब हामी 1 घन्टामा हामी चाहिँ नि
अब एक घन्टामा पुगिन्छ। मेट्रो स्टेसन आउने बेला भयो, त्यसो त छिटो होला।
अहिले त छैन, टाइम लाग्छ भनेर।
लाग्छ यता भन्नु सक्छ त
ल हामी त दुबई रोक्दैन हो, तल दुबई मेट्रो स्टेसन दुबई चाहिँ हामी त सुरु छिरिसक्यो त दुबई त।
स्टार्ट
How fast यहाँको बिल्डिङै अब यस्तो बवाल हुन्छ कि हामी दुबई छिरिसक्यौँ। तर कस्तो चाँडै लिएर आयो यार।
यसो काम यता उता काम छ, त्यो सकेर बल्ल हजुरलाई म फोन गर्छु। ल ल दिदी, अब फोन उठाउनु है।
ल तपाईँ सामान घर जाला, अबुधाबी पनि फर्केला सामान। ए दिदी त टाढा पो रहेछ यार।
एउटा भन्दै थिएँ क्या, यता एक घन्टामा पुगेर उहाँ आउँछ भनेर के यही बाटो पर्छ अरे के
थाहा पाइसकेँ दिदीले भनेपछि मैले
अलि जानुपर्छ त्यहाँ मिल्यो भने होइन सामान त्यही छोडेर गइदिने मैले पछि आएर लिएर भनेर।
कहाँ छोड्न मिल्छ,
ए होटल त्यो जहाँ खाना खान्छ त्यही छोडिदिनु नि।
आउँछ मैले यहाँ छोडिदिएको छु भने हो, त्यही गर्दा बेटर है। टाढा छ दिदीको त,
त्यही गर्ने। त्यहाँ होटलमा आएर छोड्यो यो मेरो सामान लगाइदियो, एक दुई दिनपछि आउँछन् मान्छे लिएर जान्छ, नाम लेखेर राखिदिनु पर्ला। खलास त्यो उपाय छैन त।
टाढा छ कि दिदीको त,
मेट्रो झर्न पनि पर्दैन भन्दैछु उसले। एकछिन मेट्रो चढ्यो,
टाढा छ कि
मेट्रोबाट कति टाइम लाग्ला?
लाग्छ नि। वा बुर्ज खलिफा, आनो बुर्ज खलिफा, बुर्ज खलिफा
त्यो माथि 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 भाडा कति होला हौ गाडी?
त्यति माथि छ छैन होला यो,
छैन, त्यो त 50 तला के 165 तल्लासम्म मात्रै हो।
तल्लासम्म छ।
टोटल कति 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 हो यो?
है हेर्न
ए गुगलमा हेर्न पर्ने भयो। 165 हो कति तल्ला भन्ने जस्तो लाग्छ।
सम्म चाहिँ यसको चाहिँ बसाइ।
165मा 145 तल्ला छ। भएन भेटेन पहिले।
दुबई आइयो। अब हामी सिधै अफिस जान्छौँ। हामी आउनु, हामी सिधै अफिस ए हे जानु जानु जानु, हामी सिधै अफिस जान्छौँ। अफिस गइसकेपछि काम सक्छु पहिला, मेरो अफिसको काम सक्छु पहिला मैले। अनि त्यसपछि बचेको टाइममा के के हुन्छ, कहाँ कहाँ घुम्न सकिन्छ त्यति चाहिँ घुम्छ। म भान्जाले ब्याग बिर्सिनु अहिले मैले भनिरहेको थिएँ, बिर्सिनु सक्छ है त्यो ब्याग भनेको थिएँ, भान्जाले चाहिँ ब्याग बिर्सिनु भएछ ए होइन। अब यहाँ अब योबाट फेरि हामी ब्याक टु फाइनेन्सियल सेन्टर जान्छौँ चढ्नको लागि होइन। जाँदैछौँ मेट्रो। त्यसपछि हामी सिधै मेट्रो चढ्छौँ। मेट्रो चढेर चाहिँ म्याक्स स्टेसन छ। अब त्यसपछि हामी अफिस आउँछौँ। अफिस गएर काम सक्छु पहिला, मेरो अफिसको काम सक्छु। अनि त्यसपछि भान्जाको दिदीको के सामान छ त्यो सामान पुऱ्याउन जान्छ हामी। वा कस्तो दामी बस। मेट्रो कति टाइम छ? 3 मिनट रहेछ, 3 मिनट। ल ल, मेट्रोको लिक बस्दैछ बवाल है। होइन अब यहीँ बस्ने, मेट्रो यहाँ आउँछ, लिकको यहाँ छ मेट्रो। अब हामी वेटिङ गर्छौँ क्ला मेट्रो 3 मिनट छ मेट्रो आउनलाई। ट्याक्क उतापट्टि मान्छे उता जाने उता, हामी यता जाने उता। 3 मिनट छ टक्क, 3 मिनटको टाइम छ त्यहाँ अब आउनलाई। मेट्रो आऊ, हामी वेटिङ मेट्रो।
इन्डिया के अरे विदेशको रेड इन्डियातिर रेल पट्टी हुन्छ त्यस्तै
ल ल भन्नु त के छ, के छ हजुरलाई? यो रेलै त हो नि।
तर
के छ अब मेट्रोको अनुभव?
अनुभव त अब त्यस्तो खासै जानकारी छैन, जस हल्का फुल्का नै अलिअलि पहिला पहिलाको अनुभव त के भने अब गऱ्यो अबुधाबीको यो दुबई अब आस्ते आस्ते नलेज गर्दैछु, चल्दैछ।
पहिला पनि छ। ओके ठिक छ ल।
हेरौँ अब के हुन्छ अब अगाडिको प्लान।
होइन फेरि दुबई आएपछि मेट्रो चढिने भने फेरि दुबई आए जस्तो हुन्छ है। लिएर हो त
الرجاء الانتباه، القطار المتجه إلى الإمارات العربية المتحدة بالصرافة سيصل إلى الرصيف رقم 2.
अर्कोतिरको चाहिँ
Your attention, please. The train to UAE Exchange will arrive platform 2.
अर्को side, अर्को साइडको हाम्रो आयो, हाम्रै आयो होइन। ल हाम्रो मेट्रो ए हाम्रो पनि आयो होइन। टक्क हेर्नुहोस् है, हाम्रो एउटा उता अर्कोतिरको हाम्रो मेट्रो, हामी वेट गर्दैछौँ मेट्रो। ल हाम्रो मेट्रो आयो। यहाँबाट चढ्ने, यस्तो भिड छ है, चढ्ने चढ्ने हो जस्तो भिड हो चढ्ने। मेट्रो चाहिँ आइरहेको छ। ओके पुरो हाम्रो मेट्रोमा हामी चाहिँ उभिएको छौँ। के छ भन्छु मेट्रोको यात्रा।
मेट्रोको यात्रा यो सेकेन्ड थर्डचोटिको अनुभव हो।
अब हामी जाँदैछौँ। अब हामी बाहिर मेट्रोबाट बाहिरको चाहिँ
बाहिरको देखाइदिनु न लोकेसन,
बाहिरको सिन।
लोकेसन के हो अब?
The final destination of this train is
खासै स्पिड चलाए जस्तो लाग्दैन मलाई।
त यहाँ नि स्पिडै हुन्छ, यो स्पिडै हुन्छ, मजाको स्पिड हुन्छ। तर हामीलाई चाहिँ थाहा नपाइने मात्रै हो कि, थाहा नपाइने मात्रै हो।
होइन, बुलेट ट्रेन हुन्छ जस्तो डेन्जर।
हिजो म अबुधाबीको वर्ल्ड ट्रेड सेन्टर चाहिँ हिजो चाहिँ मैले सबै गरेँ। तर बिल्डिङहरू त यस्तो बब्बाल हुन्छ कि यहाँको बिल्डिङहरू नै लोभै लाग्छ कि। गएका छौँ। आज धेरै लामो भयो हाम्रो यो मेट्रोको यात्रा पनि, होइन भन्छ, बबाल लामो भयो, सबै खिच्न सकिएन। त्यो खिच्दाखेरि लगभग 8 घन्टाको हुने भयो, 8-9 घन्टै चाहिँ हुने भयो। अब हामी चाहिँ फाइनल्ली मिसनमा आइसकेका छौँ। अफिसको काम पनि मैले लगभग लगभग सकेँ। त्यसपछि हामी उता कहाँ कहाँ पुग्यो अरे हामी चाहिँ, हामी दुबई एक्सपो पुग्यो होइन, हामी दुबई एक्सपोसम्म पुग्यो। त्यहाँ सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ दिदीसँग नि भेटघाट गर्नु थियो, दिदीसँग भेट गरियो। दिदीलाई चाहिँ कोसेली छोडेर हामी फेरि फर्केर अल्गुबेबा आइयो। अबको मिसन भनेको भान्जाको मोबाइल किन्ने र अब घुम्ने हो टोटल्ली। अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, अब हामी त्यो भित्रको चाहिँ कुनै पनि कुराहरू तपाईँहरूलाई डिल चाहिँ गरेनौँ हामीले चाहिँ, किन आफूको उसको चाहिँ गर्ने लाग्यो, 1 घन्टै लाग्यो हामीलाई त्यो मोबाइलको सबै कुराहरू गर्नलाई। हामी फाइनली अब अल गुबैबा बस स्टेसनबाट अब हामी बाहिर निस्किन्छौँ। त्यहाँबाट हिँड्ने हो भने यता आउनुहोस्, उभिने भए। ल अब हामी बाहिर आज के अब खाना खाने कि नखाने?
खाना खानु
खाना खानु पऱ्यो है। आज हामी बिहानदेखिबाट खाएकै छैन, आज टाइमै मिलेन क्या। धन्न भान्जाले त्यो के क्रोसन, त्यो पोर्सन चाहिँ खुवाउनु भएको थियो, दुईवटा खाएँ, अब कफी खायो, 2 कप चिया खायो होइन।
दुई कप चिया त्यसैको भरमा।
त्यसैको भरमा आज तर मेरो काम चाहिँ सकिएन आज, आज टक्कै काम सकिएन। ल अल गुबैबा बस स्टेसनबाट टक्क हामी चाहिँ बाहिर निस्किए। ल हेलो दामी अल गुबैबा बस स्टेसनबाट ठ्याक्क हामी अब यहाँ एकपल्ट आउनु त भान्जा, भान्जा यता आउनु न। ल अब यो यहाँ बर दुबईको पार्क, यो नेपाली पार्क भन्छ यो। आज मान्छे त छैन, थाहा भएन। यो बर यहाँ नेपालीले जात्रा गर्छन् बिहिबार, शुक्रबार र शनिबार त यहाँ चाहिँ बबालै हुन्छ। अहिले त्यति धेरै चाहिँ छैनन् यहाँ मान्छेहरू। यहाँ प्रायः जसो सबै यहाँ अब चाहिँ यो नेपाली पार्क, नामै नेपाली पार्क हो। यहाँ त पुलिसले पनि केही पनि गर्दैन, प्रहरीले। यो हाम्रो चाहिँ के दिए जस्तो भन्छ, के राजीनामै पास गरेर दिए जस्तो यो पार्क त नेपालीको लागि होइन। यहाँ सबैजना चाहिँ उख्यानमा चाहिँ सबैजना जम्मा हुने, सबैजना आउने, बस्ने, माया प्रेमको कुराहरू गर्ने, दुःख सुखको कुरा गर्ने होइन। नेपालबाट आएको कोसेलीहरू चाहिँ दिने, साट्ने, क्यार्ने होइन। त्यसपछि यहाँ नेपाली यहाँको चाहिँ इन्डियनहरूले अथवा उनीहरूले जानेका पुरा नेपाली चटपट बनाउने, खाने, त्यो तरिकाले चाहिँ यो नेपाली चाहिँ पार्क हो होइन। आज लगभग धेरै देख्न सकिन्छ यहाँ चाहिँ होइन। र मौसम चाहिँ है कस्तो बबाल मौसम छ होइन, कस्तो दामी मौसम। ल भान्जा ल के भयो आज, के किन्यो अरे भान्जा?
आज खै आज मैले मोबाइल किन्नु भनेको कुन मोबाइल किन्ने भनेको अब मेरो चित्त चाहिँ अलिक ठुलो मोबाइलमा गयो मेरो मन चाहिँ, त्यसले गर्दा मलाई चाहिँ मोबाइल लिन मेरो भाइको लागि एउटा मोबाइल चाहिँ मैले राम्रो किन्दैछु।
यता हेर्नु। ओके, आइफोन, अरू चाहिँ नभनौँ,
अब आइफोनै भनौँ, अब त्यसको मोडल सल त पछि पछि भन्दै गरौँ।
अरू कुरा चाहिँ नबताउँ आफूहरूले।
पछि अब मैले चाहिँ भाइ साहब मामासित सँगै किन्ने छ भने देखाइदिउँला कुन मोबाइल मैले किनेँ भनेर हल्का फुल्का, फेरि माइन्डमा नलिनु होला।
ओके ठिक छ, हामी चाहिँ गर्छौँ।
अब के भन्ने, अब देखाएको केटाले भनेर सानो सानो कुरा मैले भने मात्रै हो।
ओके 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 ल हामी
ठिकै छ। अरू चाहिँ आजको घुमाइ चाहिँ राम्रै भइरहेछ, जस भलक सलक यताउता राम्रो राम्रो देखाइ पाइरहँ, अब जस खुसी लाग्छ अलिकति।
हुन्छ, धन्यवाद।
हजुरले पनि हेल्प गर्दै गर्नु।
आज भान्जाले स्पेसल्ली मामा भान्जाको स्पेसल्ली आज चाहिँ हामीले चाहिँ भ्लग चाहिँ बनाएको छ। हजुरहरूलाई अलिकति यहाँ किन देखाएको भन्दा बर्दुबई आइसकेपछि यो पार्क यदि देखाइन भने पनि अधुरो हुन्छ कि होइन।
हजुर नेपाली पार्कमा नामै चिनाएको।
अनि नेपाली पार्क होइन, यहाँ त सबैजना चाहिँ हाम्रो जक्सन पनि हो, सबैले पार्कमा आएर यहाँ चाहिँ बस्ने, सबै कुराहरू गर्ने, अब दुःख साट्ने, सुख साट्ने, भेट हुने होइन, सबैजनाहरू चाहिँ आउनुहुन्छ। प्रायः यहाँ तपाईँको बिदाको दिन चाहिँ एकदमै टनाटन हुन्छ। अब घरमै बनाएर लिएर आउने, साथीभाइ सँगै बस्ने, सँगै खाने, खाना खान चाहिँ आएको छु। अब थकाली सेट चाहिँ हामीले चाहिँ खान मजा आएको। कस्तो खुवाउँछ आज, पहिला त मिठै खुवाउँछ यहाँ।
बर्दुबई रहेको। त्यो आज यति बिजी भयो कि टाइममा खाना पनि नपाइने चाहिँ टाइम भयो। र अब हामी चाहिँ खाना अर्डर गरिरहेको छौँ, खाना खान्छौँ, त्यसपछि अनि हामी बल्ल बाहिर लाग्छौँ। ल खाना थकाली आइसकेको छ खाना। अब हामी खाना रेडी। खाना खाइसकेपछि हामी बाहिर यसो निस्किन्छौँ। देख्दा बब्बाल होला जस्तो छ है खाना। होइन, मैले पहिला नै खाएको छु, खाना चाहिँ दामी नै हुन्छ। थाली सहित। ल अब यहाँ चाहिँ हाम्रो नेपाली भाइहरूले DSLR लिएर मजाले चाहिँ खिचिराखेका हुन्छन् यहाँ। यहाँको बवाल त अब यहाँ हुक्कादेखि लिएर सबै कुराहरू चाहिँ यहाँ गरिराखेको हुन्छ मान्छेहरू। अब यहाँ नेपालीहरूको चाहिँ भिडम भिड, ल हेर्नुहोस् यहाँ। यो यहाँको माहौलै बवाल हो क्या यहाँ। यसलाई अब हामी के त्यो 1 रुपियाँ कि 2 रुपियाँ हो अहिले त डुङ्गाको? मलाई 1 रुपियाँ हो जस्तो लाग्छ त्यो डुङ्गाको। अहिले पनि त प्राइस त सेम त्यही छ होला जस्तो लाग्छ मलाई। प्राइस त्यो डुङ्गाको प्राइस त्यही जस्तो लाग्छ। अब त खोइ अब पाइन्छ कि पाइँदैन थाहा छैन, पाइयो भने टक्क डुङ्गा चढिन्छ। डुङ्गा अब अनि के अब यहाँ प्रायः जसो पाउँछ, यहाँ लाइसेन्स लिएर गरेर गर्न पाउँछ। यहाँ चाहिँ अब बेलुका भएपछि हुक्का बार, अब तपाईँको चाहिँ नि रेस्टुरेन्ट हो यो। बाहिर बसेर मजाले चाहिँ खाना चाहिँ यहाँ पाइन्छ होइन। त्यो कुराहरू चाहिँ हुन्छ, सबै कुराहरू चाहिँ। अब यहाँ मान्छेहरूलाई अब कति कुरा चाहिँ नदेखाइदिउँ, उनीहरूले आफ्नो तरिकाले खाइरहेका छन्, इन्जोय गरिरहेका छन्। आफ्नो चाहिँ सेक्रेसी हुन्छ नि यहाँ मान्छेलाई, त्यो चाहिँ त्यो देखाइदिनु चाहिँ भएन। म आफ्नो तरिकाले चाहिँ हिँडिरहेको छु, आफ्नो पाराले हिँडिरहेको छु यहाँ। र अबको यो मौसममा यहाँ बाहिर बसेर खानुको मजै अर्कै छ, छुट्टै छ। चिल पारा ह्याप्पी बर्थडे पनि सेलिब्रेट गरिदिँदो रहेछ नि त यहाँ होइन। त्यो तरिकाले चाहिँ यहाँ चाहिँ मैले उतापट्टि त ठ्याक्कै चाहिँ त्यति देखाएको छैन मान्छेहरूको चाहिँ, त एउटा प्राइभेसी चाहिँ हुन्छ, त्यो प्राइभेसीको कारणले गर्दाखेरि त्यतातिर चाहिँ मैले देखाएको छैन यहाँ। तर ठ्याक्क तपाईँको चाहिँ बिच जस्तै छ। डुङ्गा चाहिँ पाइन्छ चाहिँ मानाको छ है मैले, अहिले पनि राति चाहिँ पाइन्छ। पाइयो भने चाहिँ डुङ्गा चढेर तपाईँहरूलाई सर चाहिँ देखाउँछ। अब यहाँ प्रायः जसो यहाँ मैले यतापट्टि प्लानिङ गरेँ त नेपाली केटाकेटी हामीले चिनेकै केटाकेटी चाहिँ भेटिन्छ नि जस्तो लाग्छ होइन, त्यो कुरा छ। ल भान्जु, ल बताउ त अब।
मामा म के बोल्नु मामा, म खाना खाएको, मलाई खानाको नसा चढिरहेको छ अहिले।
खाना होइन नि तिमीले ढेँडो खाएको।
ढेँडो खाने बिहान नसा चढेर मलाई कुन कुना गएर कहाँ गएर भसक्क पल्टिनु जस्तो भइसक्यो।
अहिले म
अब मामा बोल्नेको मुडमा छैन।
होइन
अब यसो अब म के भनौँ मामा, यस्तै छ जिन्दगीमा घुम्न निक्ले हो।
ल अब हामी डुङ्गा चढ्छौँ है त।
घुमिन्छ मामा भन्छ, यसो डुङ्गा चढिन्छ।
ल अब यो अब रातको रानी हो बर्दुबई भनेको होइन त, रातको रानी बर्दुबई।
राजा रातको रानी
अब ठमेल बजारमा चाहिँ छिरेम अब हामी यहाँ चाहिँ मजाले। अनि यो सबै ठमेल बजार त नेपालको चाहिँ, नेपालको जे जे यहाँ चाहिँ पाइन्छ, नेपालको ठमेलमा जे जे पाइन्छ यहाँ सब थोक यहाँ पाइन्छ होइन। यहाँ त्यो बाबा ल यहाँको ल सब कुराहरू यहाँ चाहिँ हामीले चाहिँ देख्न सक्छौँ, सब कुराहरू चाहिँ होइन। सब झिलिलिल झिल्का। तर यहाँ चाहिँ यो सामानहरू चाहिँ तपाईँको यो यहाँ चाहिँ त्यो कहाँ हो त्यो उसको मन्दिर कहाँ हो त हाम्रो? कता पारी पारी तरेर जानु पर्ने, उतातिर त छ नि त, उतातिर हामी कहाँ गएर आयौँ त सबै कुराहरू चाहिँ देख्यौँ होइन।
हो र, यतै हो।
यहाँ टक्क हेर्नुहोस्, यहाँ चाहिँ क्युरियो सप हुने सबै पाइनेहरू भनेको तपाईँको चाहिँ पुराना चाहिँ चिजहरू जुन ठमेलमा जे जे हामीले पाउँछौँ ठ्याक्कै यहाँ त्यही पाइन्छ। ल यो मार्केटलाई हेर्नुहोस्, टक्क देख्न सक्नुहुन्छ यो मार्केट ठ्याक्कै हाम्रो ठमेल मार्केट जस्तै हो यो। यो राति अब रातको रानी, रातिको संसार यहाँ छुट्टै छ यहाँ।
कुन जरा?
ल टक्क तपाईँले यो कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। कपाल छ यहाँ यस्तो दामी पर्फ्युम यस्तो बसाएको छ, सब कुराहरू चाहिँ दामी तरिकाले। या गुड म्यान होइन। त्यो भान्जु अलि यता आउनु त हजुर, यसो चाहिँ हजुरको ल यता हेर्नु, त्यो दामी ल खतरा छ यो यहाँको मार्केट। यो धुप यस्तो मिठो बसाएको छ पुरै के एरियाभरि म बसाउने।
त्यो हाल्छ क्या आगोमा
त्यो के हालेर आउँछ टक्क छ नि यहाँको चाहिँ यो मार्केट।
कपुर जस्तो।
अब यहाँ जहिले पनि यत्तिकै चाहिँ फ्लो चाहिँ हुन्छ, यहाँ जतिखेर नि यत्तिकै फ्लो चाहिँ हुन्छ मान्छेको चाहिँ। यहाँ होइन, यहाँ अब यो घुम्ने मान्छे हो कि किन्छ होइन, यहाँ किन्छ मान्छेहरू। जब आउँदाखेरि बाहिरबाट कुनै मान्छे आउँछ एउटा गिफ्टको रूपमा पनि यहाँ के तपाईँले गिफ्ट त लान पऱ्यो नि त, सानोतिनो गिफ्टको रूपमा चाहिँ यहाँ कुराहरू चाहिँ किन्छ मान्छेहरूले होइन। यस्तो मालाहरू, ब्रासलेटहरू त्यस्तो होइन, त्यति महँगो पनि त छैन नि त यहाँ। त्यो दो आदमी का कितना? ए दो दियो,
दुईजना
दो दिएर। यो त फ्री जस्तै हो क्या यहाँ त।
यहाँको फ्री हो, दुईजना पैसै हुन्छ।
के होइन ल अब यहाँ ल
दुईजना कति उठाउँछ हेर्नु यहाँ 20-30 रुपियाँ उठाउँछ दिनमा, 4-5 चोटि अरू गर्दा कति भयो? 100 रुपियाँ उठाएन।
ठिक छ त, उठाउँछ त। अनि व्यापार गर्नुपछि उठाउँछ त। ल अब यहाँको चाहिँ यो यहाँको टाइटानिक है यो। आमामा, बोटको यात्रा भन्ने चाहिँ आफ्नै मजाको छ ल यो बोटको यात्रा। हामी चाहिँ नि ल अब हामीले चाहिँ इन्जोय चाहिँ गर्दैछौँ है अब।
ल ल मामा ल, पानीको यात्रा
ल पानी तर अहिलेसम्म 1 रुपियाँ भनेको त यो त खत्रै हो त होइन त, हो कि भन्छ? धेरै पछिसम्म 1 रुपियाँमा चढ्न पाउनु भनेको त यो त बबालै हो नि त, हो कि भन्नु?
धेरै खतरा छ नि, धेरै राम्रो,
अनि यस्तो पाइन्छ?
गाह्रै छ
अनि ल कति 1 किलोमिटर छ?
होला 1 किलोमिटर
छ नि। अब यसको संरचना भन्नुहुन्छ भने नि ठ्याक्कै हङकङको स्टाइलले बनाएको नि हो। वारी हङकङ, पारी हङकङ, बिचमा चाहिँ समुद्र छ के, ठ्याक्कै त्यही मोडलमा चाहिँ बनाएको कि यसले पनि यहाँ होइन।
त्यही हो।
टक्क बिचमा चाहिँ सरर जाने हिँड्ने क्यारले चाहिँ यो तरिकाको चाहिँ बनाएको छ। ल जो बोट, हामी सब बोटमा छौँ। अब अबुधाबीको मजा, दुबईको चाहिँ मजा चाहिँ यही हो क्या। ड्राइभर यहाँ फ्री हो, यस्तो आनन्दले चलाउने मजासँग चिल पाराले हो क्या चाहिँ ड्राइभ गर्ने पनि पुरा मजासँग आनन्दसँग चाहिँ गर्ने चाहिँ। अन्त विदेश भनेकै रातिको मजा हो। त्यति कुराहरू छ। हामी चाहिँ जे गर्छौँ राति गर्छौँ। वाउ फट्टे।
कति आनन्द है,
हजुर
आनन्द छ नि होइन जिन्दगी।
बवाल छ नि,
चढ्नु भयो चढाइ चढ्यो
बवाल छ नि। Thank you. बवाल छ नि त, सबै बवाल छ नि। अब जीवनमा के रहेछ र भन्दा जीवन यात्रा हुन्छ कि होइन, जीवन यात्रा हो, कसरी यात्रा गर्छ भन्ने कुरा। कसैले त्यही यात्रा रोएर गर्ला, कसैले त्यही यात्रा हाँसेर गर्ला, कसैले त्यही यात्रा साथीभाइसँग होइन बाँडेर गर्ला, कसैले चाहिँ परिवारसँग गर्ला होइन, कसैले एक्लै गर्ला।
बाँडेर
फरक त्यति हो कसरी गर्छ भन्ने कुरा। जीवन चाहिँ यात्रा नै हो। आज पनि हाम्रो यो यात्रा Abu Dhabi Dubai, Dubai Abu Dhabi. अब लास्ट बस अस्ति नै हामी चाहिँ 8:30 बजीसम्म थियो, आज बस जहाँसम्म लाग्छ त्यही होला। यस्तो स्टाइल एन्ड माथि टक्क बोट, यस्तो दामी छ कि बोट चाहिँ, यस्तो खतरा बोट चाहिँ।
आफ्नो स्टेट रहेछ नि होइन, किनभने
यो देरा दुबईमा चाहिँ हामी चाहिँ देरा दुबई आइसक्यो। हामी चाहिँ देराको दुबई चाहिँ हामी आयौँ। ल अब हामी एकछिनपछि यहाँ हल्का यहाँ तपाईँहरूको एक दुई ठाउँमा हामी जान्छौँ, त्यसपछि हामी फेरि फर्किन्छौँ। ल अब कहाँ कहाँ आज धेरै चाहिँ आज चाहिँ धेरै चाहिँ नहोला। अब आउनु न यसो यता हल्का अगाडि हेरौँ, अलिकति हल्का अगाडि हेरौँ। जिन्दगानी के दर्पण छाया, अनि जिन्दगानी दर्पण छाया,
दर्पण छाया दर्पण छाया हो।
अलि अगाडि जाउँ न त्यसो सर एकपल्टि त्यहाँबाट।
एकपल्ट प्लानिङ गरेर चाहिँ सरर देखाउँ न त सबै। तर यो सबै रेनोभेट गर्न लगाएर रहेछ कि टोटल्ली सबै कुरा रेनोभेट गर्न लगाएर रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो पुरा बाहर लगाएको छ, सबै कुरा गरिरहेको छ। उता अगाडिबाट के के हुन्छ एकपल्ट चाहिँ क्रुज, यहाँ चाहिँ एउटा चाहिँ रातिमा यस्तो बेहुली चाहिँ सजाएको हुन्छ यहाँको क्रुज। एकपल्ट त्यो क्रुज चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ देखाउँछु है त। एकचोटि क्रुज त्यही त आउनु भनिरहेको छु त भन्नलाई क्रुज यहाँ पुरा चाहिँ काम भइरहेको छ कि यहाँ चाहिँ। ल यहाँ त जे कुरा नि काम त यहाँ बब्बालै हुन्छ हौ त्यहाँ। यहाँको एकपल्ट क्रुजको चाहिँ नि यो तपाईँलाई चाहिँ टक्क लाग्यो। अब यो क्रुजमा तपाईँले चाहिँ पार्टी गर्न सक्नुहुन्छ, हरेक कुरा गर्न सक्नुहुन्छ, टक्क dinner, dance, everything, beer, bar, everything चाहिँ तपाईँले त्यहाँ चाहिँ क्रुजमा गर्न चाहिँ सक्नुहुन्छ त्यो सबै कुराहरू। यो होइन वाउ क्रुजलाई यस्तो दामी क्रुज, यस्तो सजाएर राख्छ कि क्रुज। ल हेर्नुहोस्, यो क्रुज भनेको सबले बुझ्छ। यो पानी रातिमा अब यहाँ टक्क खाना खाँदै रमाइलो गर्दै इन्जोय गर्दै त्यहाँ अहिले त्यो हुँदैछ। यहाँ सबैमा हो कि यसको क्रुजको पार्टी भनेको बफेट नै हो कि सबै। यहाँ सेटिङ गर्दैछ खोइ। अब यिनीहरू हेरी हेरी चाहिँ हुन्छ सबै क्रुजहरूको चाहिँ यसै हेरी हेरी चाहिँ हुन्छ। यहाँको यो चाहिँ बब्बाल रमाइलो छ, सब यहाँ सेट गर्दैछ। ऊ माथि बफेट सिस्टम लगाएर पुरा चाहिँ गरे हुन्छ। ल हेर्नुहोस् है, ल यस्तो दामी, यस्तो दामी, यस्तो दामी, यस्तो ल सबै के बेहुली चाहिँ सजाएको छ कि पुरा सम्पूर्ण कुरा चाहिँ अब चाहिँ नयाँ बेहुली चाहिँ सजाएको छ सबै क्रुजहरूलाई। हो डेरा यहाँ त यो त ल होइन त्यो रुस्टार। ल फेरि यसलाई चाहिँ उ गरौँ। ल म चाहिँ अल गुबैबा बस स्टेसन आइसकेँ। ल अब अबुधाबीको लागि अब निस्कन्छौँ हामी। अब यहाँ कति कुराहरू चाहिँ यो भित्र खिच्न दिँदैन, अब अबुधाबीले दिँदैन, यसले पनि नदेला। कति कुराहरू चाहिँ रेस्ट्रिक्सन हुन्छ यहाँ कति कुराहरू। ल अब सबै कुराहरू म फेरि अब अबुधाबी गएपछि तपाईँलाई अपडेट गराउँछु। अब बाटोमा त तपाईँको सबै अँध्यारो हुन्छ, केही देख्ने चाहिँ देखिँदैन होला जस्तो लाग्छ मलाई। बस आइसकेको छैन क्या त्यहाँ अबुधाबीको बस। अबुधाबीको बस आइसकेपछि हामीले चाहिँ नि गाडी होइन त आउँदैछ होला गाडी, उहाँ हो अबुधाबीको गाडी लाग्ने, गाडी आएको छैन। अब हामी चाहिँ गाडी वेट गर्छौँ, अलिकति पैसा हाल्छौँ क्यार्छौँ, त्यसपछि हामी चाहिँ गर्छौँ है त। अब अरू कुरा सबै कुराहरू है हामी अबुधाबी पुगिसकेपछि के के हुन्छ अपडेट, ती कुराहरू चाहिँ तपाईँलाई चाहिँ हामी अपडेट गराउँछौँ। बस स्टेसन अलवदा बस स्टेसनमा हामी झरिसक्यौँ। अब हामी थाकियो आज, बिहान 5 बजेर उठेको, फर्किँदाखेरि ठ्याक्कै कति 10:20 चाहिँ भयो यहाँको चाहिँ। अब हामी हेरौँ अब त दामी। ल हामी यहाँबाट टक्क अलवदा हामी चाहिँ यो यहाँ अब हामी ल 8 ओके पछाडिबाट चाहिँ साथीहरूलाई ओके भनिरहेको छ मलाई। फाइनल्ली चाहिँ हामी अब झरियो। अब आज ठ्याक्कै जुन सोचेर गएको थियो त्यो भने जस्तो पनि भएन काम। अब फेरि आइतबार अथवा सोमबार फेरि जानुपर्छ। अब त्यो बेलामा मिल्यो भने अलिकति चाँडै काम सक्यो भने फेरि एउटा एक ठाउँको तपाईँहरूलाई भ्लग चाहिँ देखाउँछु। अब बाटो क्रस गर्दैछौँ हामी, यो ओभर ब्रिजमा चाहिँ हामी चाहिँ हिँड्दैछौँ। कस्तो दामी चाहिँ कलरिङ लाइटिङ गरेर चाहिँ बवाल छ त्यो गरेको छ।
ल, रातिको दुबई, रातिको अबुधाबी, दिउँसोको दुबई है, अब तपाईँको दिउँसोको अबुधाबी सबै आज कैद गर्न पाइयो। ल, हामी फाइनल ट्याक्सी चढिसक्यौँ। ल, डेन्जर डेन्जर। ल, ओ खतरा चाहिँ ट्याक्सी। के ल, अब ल मस्त थकाइ चाहिँ लाग्यो आज। ल, फाइनल्ली म आइसकेँ, घरको नजिकै आइसकेँ, घरमा आइसकेँ। I hope आजको भिडियो पनि तपाईँहरूलाई मनपर्छ। फेरि अब नयाँ भिडियोको साथ भेट्ने बाचा गर्दै आजलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको दिन सुख रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आज यो भ्लगबाट बिदा हुन चाहन्छु। फेरि भेट्ने बाचा गर्दै बाबा।